नमस्ते साथीहरू, के तपाईलाई थाहा छ तपाईको आजको जीवन, तपाईको सफलता, तपाईको खुसी र तपाईको दुःख सबै एउटै कुरामा निर्भर छ, त्यो हो तपाईको सोच। आज हामी एउटा यस्तै किताबको बारेमा चर्चा गर्दैछौँ जसले विगत 100 वर्षदेखि मानिसहरूको जीवन बदलिरहेको छ। जेम्स एलेनको masterpiece As a Man Think। यो किताबबाट आज हामी 7वटा लेसन सिक्नेछौँ जसले हाम्रो जीवन परिवर्तन गर्न मद्दत गर्नेछ। 1 नम्बरमा छ विचार र चरित्र। लेखक अनुसार एक व्यक्ति उसको विचारहरूको प्रतिफल हो। जसरी एउटा सानो बिउबाट ठुलो रुख बन्छ, त्यसरी नै हाम्रो लुकेका विचारहरूबाट हाम्रो काम र आचरण उत्पन्न हुन्छन्। सकारात्मक विचार राम्रो चरित्र र सुख, नकारात्मक विचार खराब चरित्र र दुःख। 2 नम्बरमा छ विचारहरूको परिस्थितिसँग सम्बन्ध। हाम्रो मन एउटा बगैँचा जस्तै हो। यदि हामीले यसमा राम्रो बिउ रोपेनौँ भने त्यहाँ झारपात आफै उम्रिन्छन्। मानिसले आफ्नो परिस्थितिलाई दोष दिन्छ, तर वास्तवमा उसको परिस्थिति उसको भित्री विचारको प्रतिबिम्ब हो। हामी जे चाहन्छौँ त्यो पाउँदैनौँ, बरु हामी जे हौँ हाम्रो सोचअनुसार त्यो पाउँछौँ। 3 नम्बरमा छ स्वास्थ्य र शरीरमा विचारको प्रभाव। शरीर मनको दास हो। यदि मनमा डर, चिन्ता र ईर्ष्या छ भने शरीर छिट्टै रोगी र वृद्ध हुन्छ। तर यदि मनमा खुसी र शुद्ध विचारहरू छ भने शरीरमा ऊर्जा र चमक आफै आउँछ। 4 नम्बर छ विचार र लक्ष्य। जबसम्म मानिसको जीवनमा कुनै स्पष्ट लक्ष्य हुँदैन तबसम्म ऊ शान्तिन चिन्ता र डरमा अल्झिरहन्छ। आफ्नो विचारलाई एउटा निश्चित उद्देश्यमा केन्द्रित गर्नु नै सफलताको मार्ग हो। लक्ष्य प्राप्त होस् वा नहोस्, त्यसका लागि गरिएको प्रयासले मानिसको इच्छा शक्तिलाई बलियो बनाउँछ। 5 नम्बरमा छ सफलताका लागि विचार। हामीले जीवनमा जे प्राप्त गर्छौँ वा जे प्राप्त गर्न असफल हुन्छौँ त्यो हाम्रो सोचकै नतिजा हो। कसैले अर्को व्यक्तिलाई तबसम्म मद्दत गर्न सक्दैन जबसम्म ऊ मद्दत पाउन तयार हुँदैन। आफ्नो अवस्था सुधार गर्नु नै आफ्नो सोच सुधार गर्नु हो। 6 नम्बरमा छ दर्शन र आदर्श। संसारका ठुला आविष्कार सपना देख्ने मानिसहरूले नै गरेका हुन्। तपाईँको मनमा जुन सुन्दर सपना वा आदर्श छ, यदि तपाईँ त्यसमा अडिग रहनुभयो भने एक दिन त्यो वास्तविकमा बदलिन्छ। 7 नम्बरमा छ शान्ति। यो पुस्तकको अन्तिम र महत्त्वपूर्ण कुरा भनेकै मानसिक शान्ति हो। ज्ञानको अन्तिम फल नै शान्ति हो। जो मानिसले आफ्नो विचारलाई नियन्त्रण गर्न सक्छ र ऊ हरेक परिस्थितिमा शान्त रहन सक्छ। शान्त मन नै शक्तिको प्रतीक हो। अन्त्यमा यो सानो किताबले एउटा ठुलो सत्य सिकाउँछ, मान्छे जे सोच्छ त्यस्तै बन्छ। तपाईँ आफ्नो भाग्यको निर्माता आफै हुनुहुन्छ। तपाईँको सोच नै तपाईँको जीवनको मूर्तिकार हो। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र यस्तै ज्ञानवर्धक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।